नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य मुख्य समाचारका मूल शीर्षकहरू। प्रतिनिधि सभा बैठक, सभामुखले सांसद शर्मालाई बोल्न दिए, एमाले सांसद उठेरै सुने। सांसद सुनील शर्माले गृहमन्त्रीलाई भने आतंककारी, प्रधानमन्त्रीले माफी नमागे र गृहमन्त्रीले राजीनामा नदिए आमरण अनसन बस्ने सुनील शर्माको चेतावनी। संसदमा एमाले सांसदको नाराबाजी, रासोपा सांसदले टेबल ठोके, एमालेको अवरोधका कारण संसद बैठक स्थगित, अर्को बैठक भदौ 3 गते बस्ने। सुन प्रकरणमा ब्रेक सुबाट निकालियो सुन, बरामद सुन नेपाल राष्ट्र बैंकको टक्सार महाशाखामा पगाल्ने प्रक्रिया सुरु। कोही व्यक्तिसँग सम्पर्क हुँदैमा अपराध संलग्न भएको मान्नु गलत धारणा भएको कृष्णबहादुर महराका छोरा राहुल महराको गुनासो। बैठकमा कड्किए प्रचण्ड, सुन तस्करीमा संलग्न भए जेल जान तयार रहन चेतावनी। शेरबहादुर देउवाले भने कर तिरेर जति पनि सुन ल्याउने पाउने व्यवस्था गरिनुपर्ने। सीके राउत नेतृत्वको जनमत पार्टीकै नवनियुक्त मन्त्री अनिता देवीले लिइन् शपथ ग्रहण। सरकारलाई बलियो बनाउन मन्त्री पद त्यागे अमनलाल मोदी। चिनिया तस्करका 3 जना महिला सहयोगी सीआईबीको नियन्त्रणमा। रिया भए सीआईबीले पक्राउ गरेका सक्कली डाक्टर। बालुवाटार जग्गा प्रकरणमा आफ्नो संलग्नता नभएको माधव नेपालको स्पष्टीकरण। हत्या मुद्दामा 6 वर्षदेखि प्रहरीले खोजेका व्यक्ति केन्द्रीय कारागारमा फेला। कैदी बन्दी मृत्यु प्रकरणमा कारागारका निमित्त प्रमुख विरुद्ध पक्राउ पुर्जी जारी, असै चौधरी पक्राउ। पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग पुनः स्थापनाको माग गर्दै माइती घरमा प्रदर्शन। हिजो साउनको अन्तिम सोमबार पशुपतिमा भक्तजनको भिड। वर्षा अझै केही दिन नरोकिने, नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध। अमेरिकामा शताब्दी यताकै घातक डढेलो, मृतकको संख्या 93 पुग्यो, सयौं बेपत्ता। पाकिस्तानी सरकारको आलोचना गर्ने 11 पत्रकारमाथि प्रतिबन्ध। र म्यान्चेस्टर सिटीका पूर्व कप्तान इल्के गुन्डागानको डेब्युमा रोकियो बार्सिलोना। आज मिति 2080 साल साउन महिना 30 गते मंगलबार, इस्वी सम्वत 2023 अगस्त 15 तारिक। देश तथा विदेशका ताजा समाचार लिएर आएको छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक सुरु भएको छ। निर्धारित समयभन्दा करिब 2 घण्टा ढिलो सुरु भएको सोमबारको बैठकमा बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरू आसनबाट उठेका थिए। एमाले सांसदहरू उठेपछि सभामुखले काङ्ग्रेस सांसद सुनील कुमार शर्मालाई संक्षिप्तमा बोल्न समय दिए र अरू सांसदलाई बस्न अनुरोध गरे। तर एमाले सांसदहरू सभामुखको आग्रहलाई व्यवस्था गर्दै उठिरहे। काङ्ग्रेस सांसद शर्माले आफ्नो कुरा राख्ने क्रममा राज्य सत्ताले बिना पुर्जी पक्राउ गरेको भन्दै पक्राउ गरेपछि पनि आफूमाथि दुर्व्यवहार भएको गुनासो गरे। त्यस क्रममा उनले आफ्नो पक्षमा बोलिदिने सबै पार्टीका सांसदहरूलाई धन्यवाद समेत व्यक्त गरे। नेपाली काङ्ग्रेसका सांसद सुनील शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माफी नमागेर उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा नदिए आमरण अनसन बस्ने चेतावनी दिएका छन्। अहिलेका गृहमन्त्रीले बिना शर्त राजीनामा गर्नुपर्छ, मेरो अहिलेदेखि अन्तिमसम्म माग यही छ। यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न भने र प्रधानमन्त्रीले अपोलोजी गर्नुहुन्न भने आमरण अनसन डिक्लियर गर्छु, उनले सोमबारको प्रतिनिधि सभा बैठकमा भने। आफूले सुन तस्करी प्रकरणमा नैतिक रूपमा संलग्न व्यक्तिहरूको राजीनामा माग गर्दा आफूले पक्राउ गरेर दुःख दिएको भन्दै शर्माले प्रधानमन्त्रीले आतंककारी सरकारको नेतृत्व गरेको कि प्रजातान्त्रिक सरकारको भनी प्रश्न गरेका छन्। गृहमन्त्री प्रधानमन्त्रीले आतंककारी सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, उनले भने। यो प्रजातान्त्रिक सिस्टममा बोल्न पनि पाइँदैन भने राजीनामा माग्न पनि पाइँदैन भन्ने हामी जस्ता सभासदलाई बिना पक्राउ पुर्जी एरेस्ट गरिन्छ भने जनताको अवस्था के हुन्छ? नेकपा एमालेका सांसदहरूले प्रतिनिधि सभा बैठकमा नाराबाजी गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको नियमित कार्यसूचीमा प्रवेश गर्नु अघि नै एमाले सांसदहरूले सुन तस्करीको छानबिन गर्न माग गर्दै नाराबाजी गरेका हुन्। उनीहरूले सुन तस्करहरूलाई कारवाही गर्नुपर्ने, तस्करीको छानबिनका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने लगायतका नारा लगाएका थिए। एमाले सांसदलाई पटक पटक बस्न आग्रह गर्दा पनि उनीहरूले सभामुखको आग्रहलाई व्यवस्था गरेका थिए। एमाले सांसदहरूले नाराबाजी गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भने टेबल ठोकेर सभामुखको ध्यान आकर्षण गराउन खोजेका थिए। एमाले सांसदले अवरोधलाई जारी राखेपछि सभामुखले बैठक भाद्र 3 गते बस्ने गरी स्थगित गरेको घोषणा गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद भएको 100 किलो सुन नेपाल राष्ट्र बैंकको टक्सार महाशाखामा जोक्न थालिएको छ। सोमबार नेपाल राष्ट्र बैंकको टक्सार महाशाखामा ब्रेक सुको लागि प्याक गरिएका बट्टाबाट सुन निकालेर जोख्न थालेको हो। राजस्व अनुसन्धान विभागले गत साउन 2 गते बरामद गरेको सुनको परिणाम यकिन गर्न सुन पगाल्ने प्रक्रिया सुरु गर्दा महाशाखाले एउटा ब्रेक सु खोलेर डेमो देखाएको छ। टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यले सुन पगालेर जोख्ने काम सुरु गरेको बताएका छन्। उनले सुन जोख्ने काम केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, राष्ट्र बैंकका केन्द्रीय प्रतिनिधि र राजस्व अनुसन्धान विभागसहित निष्पक्ष रूपमा सुन जोख्ने काम गरिने बताएका छन्। राजस्व अनुसन्धान विभागले बरामद गरेको ब्रेक सु सहितको सुनको तौल 155 रहेको छ, केजी रहेको छ। सुन छुट्याइसकेपछि सीआईबी, राजस्व र नेपाल राष्ट्र बैंक सँगै टक्सार कार्यालयका प्रतिनिधिको रोबहरमा सुन गाल्ने र जोख्ने काम हुनेछ। त्यसपछि गुणस्तर जाँच 3 दिनमा सकिनेछ। भेपमा लुकाएर सुन तस्करी गरेको प्रकरणमा नाम मुछिएपछि राहुल महराले बारम्बार एकोहोरो आरोप लगाएर चरित्र हत्या गर्ने र राजनैतिक जीवन नै सिद्धाउन खोजेको आरोप लगाएका छन्। सञ्चार माध्यम आफै न्यायालय बन्न खोजेको भन्दै महराले असन्तुष्टि समेत जनाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हाम्रो विषयमा केही दिन यता विभिन्न सञ्चार माध्यममा बारम्बार आइरहेका आरोपहरूप्रति गम्भीर आपत्तिसहित दुःख व्यक्त गर्दछु। पुष्टि नभएको र प्रहरीले अनुसन्धान गरिरहेको विषयमा बारम्बार एकोहोरो आरोप लगाएर चरित्र हत्या गर्ने र राजनीतिक जीवन नै सिद्ध्याउन खोज्ने गलत कार्यको भर्सना गर्दछौँ। राज्यको निकायले अनुसन्धान गरिरहेको विषयलाई हामीले पूर्ण रूपमा सहयोग गर्ने कुरा प्रष्ट पारेका छौँ र प्रमाणित देखिए कानुन बमोजिम भागीदार हुनेछौँ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करी प्रकरणको अनुसन्धानमा कुनै प्रकारको सम्झौता नहुने प्रष्ट पार्दै तथ्य र प्रमाणले भेटेसम्म कसैलाई पनि नछाड्ने प्रतिबद्धता जनाएका छन्। पार्टी पदाधिकारी बैठकलाई सम्बोधन गर्दै प्रचण्डले सुन काण्डमा संलग्न जोसुकै भए पनि नछाडिने प्रष्ट पारेका हुन्। उनले आफ्नै पार्टीका नेताहरूको नाम समेत यो प्रकरणमा जोडिएको तर्फ संकेत गर्दै कसुर गरेकै हो भने जेल जानका लागि तयार भएर बस्न चेतावनी समेत दिएका छन्। उनले भने, विपक्षीलाई जेल हाल्ने आफ्नालाई बचाउने भन्ने होइन। सुन तस्करी प्रकरणले पार्टीको 3 महिने अभियान नै प्रभावित हुने खतरा बढेको भन्दै उनले विपक्षीहरूलाई यसलाई मुद्दा बनाइरहेको पनि प्रश्न पारे। यसले अभियान बढाउन समस्या देखियो, प्रहरीले अनुसन्धान गर्दैछ, कोही संलग्न हुनुहुन्छ भने जेल जान तयार हुनुहोस्, प्रधानमन्त्री प्रचण्डले भने। सो अवसरमा पार्टीका नेता तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले फोन कलको आधारमा कारबाही गर्न नमिल्ने प्रश्न पार्दै थप प्रमाण नभेटिएको जनाए। उनले मिडियाले लेखेको भरमा पक्राउ गर्न पनि नमिल्ने प्रश्न पारेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कर तिरेर सुन ल्याउन पाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। सोमबार बसेको पार्टीको संसदीय दलको बैठकमा सभापति देउवाले सुन तस्करी नियन्त्रणका लागि कर तिरेर सुन ल्याउन पाउने व्यवस्था गर्नुपर्ने बताएको बैठकमा सहभागी एक नेताले जानकारी दिए। सभापति देउवाले कर तिरेर जति पनि सुन भित्रिन दिए तस्करी नियन्त्रण हुने धारणा राखेका ती नेताले बताए। गत शुक्रबारदेखि जारी दलको बैठकमा राष्ट्रिय सभा र प्रतिनिधि सभा सांसदहरूले बोल्ने क्रममा जारी रहेको छ। सांसदहरूले बोल्ने क्रम नसकिएकाले आज पनि बैठक बसेको हो। बैठकमा सांसद सुनिल शर्मा पक्राउ प्रकरणदेखि सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयमा छलफल भइरहेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीकी नवनियुक्त मन्त्री अनिता देवी शाहले शपथ ग्रहण गरेकी छन्। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा शपथ ग्रहण गराएका हुन्। जनमतलाई सरकारमा सहभागी गराउन नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी नेता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई फिर्ता बोलाएको छ। माओवादी पदाधिकारीको बैठकले आइतबार मोदीलाई फिर्ता बोलाएर शाहलाई मन्त्री बनाउने निर्णय गरेको थियो। जनमत पार्टीले अनिता देवीलाई असार 26 गते नै मन्त्रीका लागि सिफारिस गरेको थियो। सरकार छाडेको 4 महिनापछि जनमत पुनः सरकारमा सहभागी भएको छ। नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी शाहले आम नागरिकलाई सहज ढंगले सेवा प्रवाहको कामलाई आफूले पहिलो प्राथमिकता दिने समेत बताएकी छन्। उता प्रचण्डले फिर्ता बोलाएका निवर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सरकारलाई बलियो बनाउन आफूले पद त्याग गरेको बताएका छन्। राम्रो काम गर्दा गर्दै अप्ठ्यारोमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई बलियो बनाउन आफूले पद त्याग गरेर साथ दिएको उनको भनाइ थियो। सोमबार सिंहदरबार स्थित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा आफ्नो विदाईका लागि आयोजित कार्यक्रममा बोल्दै निवर्तमान मन्त्री मोदीले वर्तमान सरकारलाई बलियो बनाउन त्याग गर्नुपर्ने अवस्था आएपछि आफूले त्यसलाई सहज रूपमा लिएको बताए। उनले प्रधानमन्त्री दाहाललाई देश र जनताको पक्षमा राम्रो काम गर्न पनि सुझाव दिएका छन्। किसान उत्पीडन थारूको छोरा आफूलाई मन्त्री बन्ने अवसर दिएको भन्दै मोदीले प्रधानमन्त्री दाहालप्रति आभार पनि व्यक्त गरेका छन्। उहाँले अहिलेको परिस्थितिमा यो सरकारलाई बलियो बनाउन कहीँ न कहीँ तर त्याग गर्नु पर्यो भन्दा सहज तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यूले सबै पदाधिकारीज्यूहरूलाई राखेर सबै मन्त्रीहरूलाई राखेर छलफल गर्नुभएको थियो। कसले त्याग गर्ने, कसले चाहिँ सहज तरिकाले छाडिदिने भन्दा उहाँहरूले मलाई प्रस्ताव गर्नुभयो। उनले भने, अरू साथीहरूलाई प्रस्ताव गरियो तर बोल्नुभयो वा भएन, दोस्रो कुरा भयो, तर मैले सहज रूपमा पद प्रतिष्ठा सधैँ रहँदैन, तपाईको लागि मैले सहज सहयोग गरिदिन्छु भनेर म आफैले बिदा लिएँ। त्रिभुवन विमानस्थल भन्सार कार्यालय अगाडिबाट बरामद गरिएको करिब 100 किलो सुनबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। सुन तस्करीमा चिनिया नागरिक संलग्न रहेको ब्युरोको प्रारम्भिक अनुसन्धानमा निष्कर्ष छ। तस्करीमा संलग्न भनिएका चिनिया नागरिकका सहयोगी 3 जना महिलालाई सीआईबीले पक्राउ गरेको छ। शुक्रबार पक्राउ गरिएका 3 महिलामध्ये एकजना चिनिया र 2 जना नेपाली छन्। तस्करीमा संलग्न चिनिया नागरिकलाई सहयोग गरेको भेटिएपछि उनीहरूलाई पक्राउ गरिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले प्राइम 24लाई बताएका छन्। एसपी सञ्जय सिंह थापा नेतृत्वको टोलीले उनीहरूसँग सोधपुछ गरिरहेको छ। तस्करीमा संलग्न चिनियासम्म पुग्ने सूत्रका रूपमा ती महिलाहरूको सहयोग लिनुपर्ने भन्दै ब्युरोका अधिकारीहरूले उनीहरूको परिचय गोप्य राखेका छन्। अनुसन्धानको क्रममा लिङ्कमा देखिएकाहरूलाई बोलाएर सोधपुछ गर्ने कुरा सामान्य भएको प्रहरी प्रवक्ता डीआईजी कुबेर कठायतले बताएका छन्। प्राइम 24 मिडियासँग कुरा गर्दै कठायतले भने, शङ्कास्पदहरूलाई ल्याउने र सोधपुछ गर्ने काम भइरहन्छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार ती 3 जना महिला चिनिया तस्करसँग निकट सम्बन्धमा रहेको पाइएको छ। तस्करले उनीहरूलाई हङकङ र दुबईबाट सुन ल्याएपछि नेपालमा स्वरूप परिवर्तन गरेर भारत पठाउने काममा परिचालन गरेको अनुसन्धानबाट थाहा भएको छ। सुन तस्करीमा संलग्न आरोपमा तिब्बत मुलुकका भारतीय नागरिक 53 वर्षीय थाप्तेन छिरिङ, चिनिया नागरिक जिग्वाङ लिन, तिब्बत मुलुकका बेल्जियन नागरिक दावा छिरिङ सहित 17 जना हिरासतमा छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको फोक्सट्रोट चार्ली नामक अपरेसनका क्रममा पक्राउ परेका सक्कली डाक्टर रञ्जित कुमार यादव रिहा भएका छन्। बारा घर भएका यादवलाई सीआईबीको आइतबार साँझ थुनामुक्त गरेको हो। उनी नक्कली डाक्टर विरुद्ध सीआईबीको फोक्सट्रोट चार्ली अपरेसनका क्रममा पक्राउ परेका थिए। अदालतले अनुसन्धानका लागि म्याद थप गरेपछि डाक्टर यादव सक्कली भएको पाइएको छ। नेपाल मेडिकल काउन्सिलले यादवको प्रमाणपत्रको प्रतिलिपि सहितको पत्र सीआईबीलाई पठाएसँगै उनलाई हिजो रिहा गरिएको हो। स्रोतका अनुसार रञ्जित कुमार यादव नाम गरेका अर्का नक्कली डाक्टरलाई पक्राउ गर्नुपर्नेमा सीआईबीले नक्कली भन्दै सक्कली डाक्टर यादवलाई पक्राउ गरेको पाइएको हो। अनुसन्धानमा संलग्न अधिकारी भन्छन्, रञ्जित कुमार यादव नाम गरेका अर्कै नक्कली डाक्टरलाई समात्नु पर्ने थियो, तर नाम एउटै परेका कारण भुलवश सक्कली डाक्टर पर्नु भएछ। सीआईबीले एसएलसी तथा प्रमाणपत्र तहमा नक्कली प्रमाणपत्र तह बनाएर चिकित्सा शिक्षाको योग्यता हासिल गरेको पाइएपछि फोक्सट्रोट चार्ली अपरेसन चलाएको हो। प्रहरीले यस प्रकरणमा हालसम्म 8 जनालाई पक्राउ गरेको छ, जसमध्ये सांसद सुनिल शर्मा थुनामुक्त रहेकाले 7 जना मात्रै हिरासतमा रहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बालुवाटार जग्गा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको स्पष्ट पारेका छन्। सोमबार युरोपेली देशहरूको भ्रमण छुट्याएर स्वदेश फर्किनुभएका उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताएका हुन्। उनले आफूले सरकारको जग्गा सरकारकै नाममा हुनुपर्छ भनेर सफा मनसायले 7 रोपनी जग्गा सरकारको नाममा फिर्ता गरेको र कसैलाई मुआब्जा नदिकन कानुन सम्मत ढङ्गले छुट्याएर काम गरेको बताएका छन्। अध्यक्ष नेपालले आफू पूर्व निर्धारित कार्यक्रममा सहभागी हुन जाने अघिल्लो दिन सर्वोच्च अदालतले आफूमाथि अनुसन्धान गर्न आदेश दिएको, तर पूर्व निर्धारित कार्यक्रममा गएपछि सञ्चार माध्यमहरूले आफू भागेको भ्रम फैलाएको आरोप लगाएका छन्। उनले आफू गोली हान्न लाग्दा समेत नभागेको भन्दै अनुसन्धान गर्नेहरूले नभाग्ने बताए। आफूले कुनै गलत काम नगरेको भन्दै उनले चुनौतीको सामना गरेर अघि बढ्ने बताएका छन्। उनले जग्गा प्रकरणको छानबिनमा आफ्नो सहयोग रहने बताएका छन्। अध्यक्ष नेपाल साउन 22 गते स्विजरल्यान्ड, स्पेन, क्रोएसिया र युनाइटेड किङडम युके लगायतका युरोपेली मुलुकको भ्रमणमा निस्किएका थिए। तर साउन 21 गते सर्वोच्च अदालतले बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालमाथि पनि अनुसन्धान गर्न आदेश दिएको थियो। सोही प्रसङ्गपछि आफू विदेश जानु र अदालतको आदेश आउनु संयोग भएको र आफू पूर्व निर्धारित कार्यक्रम अनुसार विदेश भ्रमणमा भएको बताएका हुन्। काठमाडौँको बल्खुमा 50 वर्षीय महिलाको हत्यामा संलग्न आशंकामा प्रहरीको खोजी सूचीमा रहेका व्यक्ति केन्द्रीय कारागारमा भेटिएका छन्। वास्तविक नाम ढाँटेर चोरी मुद्दामा जेल बसेको अवस्थामा धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 3 घर भएका शिवराम अधिकारी भेटिएका हुन्। शिवराम आफ्नो नाम ढाँटेर नगबजिन चोरी मुद्दामा जेलमा बसिरहेको अनुसन्धानबाट खुलेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले बताएका छन्। प्रहरी नायब उपरीक्षक गोविन्द पन्थी नेतृत्वको टोलीले गरेको लामो अनुसन्धानपछि 46 वर्षीय शिवराम नाम ढाँटेर अर्जुन अधिकारीको नाममा जेलमा बसेका थाहा भएको छ। 2074 पुसमा शिवरामले आफूसँगै ज्यामी काम गर्ने 50 वर्षीय नारायणी तिमिल्सेना अप्सराको हत्या गरेको आरोप छ। 2074 पुस 30 मा मकवानपुर घर भएकी नारायणीको शव काठमाडौँ महानगरपालिका 14 स्थित बल्खु भुवनेश्वरी मन्दिरमा भेटिएको थियो। मृतकको खल्तीमा फेला परेको मोबाइलको आधारमा आफन्तले शव शनाखत गरेका थिए। प्रारम्भिक अनुसन्धानबाट शिवरामसँगको मृतकको फोन सम्पर्क धेरै देखिएपछि प्रहरीले उनलाई शङ्काको घेरामा राखेर अनुसन्धान गरिरहेको थियो। हत्यापछि धादिङ स्थित घरमा नगएका शिवराम उदयपुर, सिराहा र मकवानपुर लगायतका ठाउँमा लुकेर बसे। पछि परिवारसहित काठमाडौँको रामकोटमा तरकारी खेती गर्न थालेका उनी थानकोट क्षेत्रमा चोर्दै गरेको अवस्थामा पक्राउ परेका हुन्। सङ्खुवा सभाको कारागारभित्र दुई कैदीको हत्या प्रकरणमा प्रहरी सहायक निरीक्षक असै लक्ष्मी चौधरी पक्राउ परेका छन्। चौधरीलाई आइतबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी सहायक निरीक्षक चौधरीलाई पक्राउ गरी जिल्ला अदालत सङ्खुवा सभाबाट 5 दिन हिरासतमा राख्ने अनुमति लिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक सरोज खनालले जानकारी दिँदै कैदी मृत्यु प्रकरणमा मुछिएका कारागार सुरक्षा प्रमुख चौधरीलाई आइतबार 5 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरी निरीक्षक खनालले बताए। पीडितले दिएको किटानी जाहेरीका आधारमा सहायक निरीक्षक चौधरी सहित कारागार निमित्त प्रमुख राजेन्द्र घिमिरे विरुद्ध जिल्ला अदालत सङ्खुवा सभाले पक्राउ अनुमति जारी गरेको छ। कुटपिटबाट सङ्खुवा सभाको म्यादी गाउँपालिका 5 नगरपालिका 5 का 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको बुधबार बिहान मृत्यु भएको थियो। शनिबार जिल्ला प्रहरी कार्यालयमा कारागार निमित्त प्रमुख जेलर घिमिरे र सहायक निरीक्षक चौधरी विरुद्ध जाहेरी परेको थियो। उक्त जाहेरीपछि प्रहरीले कारागारका निमित्त प्रमुख घिमिरे र चौधरी विरुद्ध अदालतबाट पक्राउ अनुमति लिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले कारागारका निमित्त प्रमुख घिमिरेलाई भने पक्राउ गरिसकेको छैन। यस घटनामा अन्य व्यक्तिको पनि संलग्नताबारे अनुसन्धान गरिरहेको कार्यालयले जनाएको छ। पक्राउ परेका चौधरीमाथि अनुसन्धान भइरहेको छ। पक्राउ पुर्जी जारी भएका कारागारका निमित्त प्रमुख घिमिरेलाई पक्राउ गरेर अनुसन्धान बढाइने प्रहरीले जनाएको छ। उता कुटपिटबाट मृत्यु भएको कैदी तोलाङ्गी र बलामीका आफन्तले 6 दिनपछि शव बुझेका छन्। किटानी जाहेरीपछि शनिबार शवको परीक्षण गरिएको थियो। पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग पुनः स्थापना गर्न माग गर्दै विरोध प्रदर्शन गरिएको छ। सोमबार नागरिकको तर्फबाट माइतीघर मण्डलामा भेला भई पोखरा स्थित पृथ्वी चोकमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग पुनः स्थापनाका लागि दबाब दिएको हो। पोखरा महानगरपालिकाले पोखराको पृथ्वी चोकमा रहेको पृथ्वीनारायण शाहको शालिग हटाएको थियो। बुधबार एक समूहले सडकमा फालेको पृथ्वीनारायण शाहको प्रतिमा बिहिबार राप्रपाका युवा लगायतले पुनः स्थापना गरेका थिए। पुनः शुक्रबार महानगरले हटाएको शालिग पोखरा लगायतका स्थानहरूमा नागरिकहरूले पुनः स्थापनाको माग गर्दै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको विरोध गरेका छन्। प्रदर्शनकारीहरूले शालिग चोर देश छोड, इतिहास मेट्न पाइँदैन, सर्वपक्षीय निर्णयको नाटक मञ्चन गर्न पाइँदैन, राष्ट्रिय एकतामा खलल पुर्याउने काम बन्द गर, शहीद लखन थापाको शालिग ससम्मान स्थानान्तरण गर लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। साउन महिनाको अन्तिम सोमबार आज पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको भिड लागेको छ। यस वर्षको साउनको अन्तिम सोमबार आज पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा दर्शनार्थी भक्तजनहरूको घुइँचो छ। यस वर्ष साउनमा 5वटा सोमबार परेको थियो। पशुपतिनाथ मन्दिरमा भक्तजनहरू बेलपत्र फलफूल हातमा बोकेर दर्शनका लागि लाइनमा बसेका देख्न सकिन्छ। साउन महिना र सोमबार भगवान शिवको महिमा एवं बार भएकाले प्रत्येक वर्ष यस समयमा भक्तजनहरूको घुइँचो लाग्ने शिवालयमा हुने गर्छ। साउनको सोमबार व्रत बसेर महादेवको पूजा आराधना गरे मनोकांक्षा पूरा भई सुख शान्ति ऐश्वर्य प्राप्त हुने विश्वास छ। भक्तजनहरूले पशुपतिनाथमा भजन कीर्तन सहित नाचगान समेत गरेका छन्। विवाहित महिलाले श्रीमानको दीर्घायु तथा अविवाहित महिलाले सुयोग्य वर प्राप्तिको कामनाले साउन महिनामा महादेवको व्रत बस्ने गर्दछन्। साउनको पहिलो सोमबारदेखि नै व्रत बसी शिवको पूजा आराधना गर्नेहरूले आज गोदान, पुण्य पात्र लगायतका धार्मिक कर्म गरी व्रत समापन गर्दछन्। साउनको अन्तिम सोमबार आज बिहानैदेखि सुन्दरी जलबाट शुद्ध जल ल्याई पशुपतिनाथ मन्दिरमा चढाउने भक्तजनको पनि भिड छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनी वर्षा अझै केही केही दिन जारी रहनेछ। महाशाखाका मौसमविद रोजन लामिछानेले आज र भोलि बदली तथा वर्षा हुने बताएका छन्। आज र भोलि बदली र वर्षा हुनेछ, तथापि गत शनिबार र आइतबारको तुलनामा भने वर्षा कम हुने अनुमान गरिएको छ। सोमबार र मङ्गलबारको तुलनामा आगामी बुधबार वर्षा बढी हुनेछ। उनले भने, अविरल वर्षाले नदीमा पानीको बहाव बढ्ने भएकाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। कोशी, नारायणी, कर्णाली, बबईको जलसतह सतर्कता तह आसपास रहेकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको हो। महाकाली नदीको जलसतह खतरा आसपास रहेकाले आवश्यकता सतर्कता अपनाउन अनुरोध गरिएको छ। कन्काई, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती तथा यसका सहायक नदीको बहाव सतर्कता तहभन्दा तलै र सामान्य अवस्थामा रहेका छन्। आज पाँचथर, इलाम, झापा, सङ्खुवासभा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, कास्की, लमजुङ, म्याग्दी, बाजुरा, सुर्खेत, दैलेख, अछाम, कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, बझाङ, बैतडी, दार्चुला र आसपास भई बहने केही ससाना नदीको बहाव सामान्य रहने महाशाखाले पूर्वानुमान गरेको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकाको हवाई राज्य स्थित ऐतिहासिक सहर लहैनालाई ध्वस्त पार्ने गरी भएको वन डढेलोमा 93 जनाको मृत्यु भएको हालसम्म पुष्टि भएको छ। तर यो सङ्ख्यामा उल्लेख्य वृद्धि हुन सक्ने बताइएको छ। यो घटनालाई अमेरिकामा एक शताब्दी यताकै सबैभन्दा घातक डढेलो ठानिएको छ। मृतकको पहिचान गर्ने कार्य जारी रहेकाले शनिबार हवाई राज्यका गभर्नर जोस ग्रिनले मृतकको सङ्ख्या उल्लेखनीय रूपमा बढ्न सक्ने चेतावनी दिएका छन्। आगोबाट जोगिन भागेका कैयौँ बेपत्ता छन् भने सयौँ मानिसहरू माउई स्थित आश्रय स्थलमा बसिरहेका छन्। यो निकै चुनौतीपूर्ण दिन हो, ग्रिनले भने। यो हवाईले भोगेको अहिलेसम्मकै सबैभन्दा विध्वंसकारी प्राकृतिक विपद हुनेछ, उनले भने। हामीले अहिले केवल बाँचिरहनेहरूका लागि सहयोग गर्न सक्छौँ। अब हाम्रो ध्यान सकेको खण्डमा मानिसहरूको पुनर्मिलन गराउन, उनीहरूलाई आवास तथा स्वास्थ्य सेवा प्रदान गर्न र त्यसपछि पुनर्निर्माणमा केन्द्रित हुनेछ। यस डढेलोबारे पूर्व चेतावनी प्रणालीको प्रयोग गरिएको थियो वा तिनीहरूमा कुनै समस्या आएको थियो भन्ने कुरा स्पष्ट हुन सकेको छैन। अधिकांश मानिसहरूले बीबीसीसँग आगोको बारेमा पूर्व सूचना नदिएको बताएका छन्। राज्यका महान्यायाधिवक्ताको अधिकारीहरूले यस घटनामाथि कसरी प्रक्रिया जनाए भन्ने बारे व्यापक समीक्षा गरिरहेका छन्। हवाईको दोस्रो कङ्ग्रेसनल डिस्ट्रिक्टका प्रतिनिधि जिल टोकुडाले आइतबार बीबीसी वर्ल्ड सर्भिसको न्युज our कार्यक्रममा गम्भीर प्रश्नहरू सम्बोधन गरिन आवश्यक रहेको बताइन्। यो विषम परिस्थितिमा सबैलाई रिस उठ्नुको कारणहरू छन् र हामी सबै जवाब चाहन्छौँ, टोकुडाले भनिन्। उनले आफ्नो लाहैना भ्रमण हृदय विदारक भएको पनि उल्लेख गरिन्। त्यस ठाउँसँग जोडिएका धेरै यादहरू छन्। त्यही ठाउँमा मानिसहरूले परिवार र साथीभाइ गुमाए, कतिपय त अझै पनि आफ्नो प्रियजनको खोजी गरिरहेका छन्। पाकिस्तानी सरकारको आलोचना गरेको भन्दै सञ्चारकर्मीमाथि प्रतिबन्ध लगाइएको छ। पाकिस्तानी सेनाको आलोचना गरेको आरोपमा सरकारले 11 जना पाकिस्तानी सञ्चारकर्मीमाथि प्रतिबन्ध लगाएको हो। समाचार अनुसार पाकिस्तानको इलेक्ट्रोनिक मिडिया वाचडगले सेना र यसअघिको सेहबाज शरीफ नेतृत्वको सरकारको आलोचना गरेको आरोप लगाएको र अदालतबाट अपराधी वा अपराधी घोषित भएका पत्रकारसहित 11 जनालाई टेलिभिजन च्यानलहरूलाई प्रसारण ठाउँ दिन प्रतिबन्ध लगाइएको। पाकिस्तानी इलेक्ट्रोनिक मिडिया रेगुलेटरी अथोरिटीले सिन्ध हाई कोर्टको एक आदेशलाई उद्धृत गर्दै एक निर्देशन जारी गर्यो कि त्यस्ता व्यक्तिहरूलाई टेलिभिजनमा देखाउन पाइँदैन। अब अन्त्यमा खेलको एक प्रसङ्ग। स्पेनिस ला लिगको म्यान्चेस्टर सिटीका पूर्व कप्तान इल्के गुन्डोगानले ला लिगमा डेब्यू गर्दा साबिक विजेता बार्सिलोना सिजनको पहिलो खेलमा नै गेटाफेसँग गोल रहित बराबरीमा रोकिएको छ। 32 वर्षीय जर्मन खेलाडी यो ट्रान्सफर सिजनमा बार्सिलोनासँग अनुबन्ध भएका हुन्। मैदान प्रवेश गरेको केही मिनेटमा नै गुन्डोगानले गोल गर्न सुन्दर अवसर पाएका थिए, तर उनलाई अफसाइड करार गरिएको थियो। विवादित खेलमा बार्सिलोनाका राफिन्हा र म्यानेजर ज्यावीले रातो कार्ड पाएका थिए। लिड्सका पूर्व फरवार्ड राफिनाले गेटाफेटा कोस्टान ओर्बाललाई कुइनाले हिर्काएपछि रातो कार्ड पाएका हुन्। ज्याबीले दोस्रो हाफमा रेफ्रीसँग विवादित गरेका कारण रातो कार्ड पाए। जेमी माटाले दोस्रो पहिलो कार्ड पाएपछि गेटाफे पनि दोस्रो हाफको सुरुवातमा नै 10 खेलाडीमा सीमित बनेका थिए। बार्सिलोनाले गोलका लागि प्रयास गरे पनि सफल हुन सकेन। रोबर्ट लेवान्डोस्कीको प्रहार गोल लाइनबाट क्लियर गरिएको थियो। हवस् त, आजका लागि सम्पूर्ण समाचार अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद।